आज चाहिँ कोशी प्रदेशको तह चौथोमा चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ है। त्यसैको बारेमा आज हामी छलफल गर्नेछौँ, जसमा चाहिँ पद खरिदार भनेको छ है। पद खरिदारमा चाहिँ सेवा प्रशासन सामान्य प्रशासनमा पद सङ्ख्या 8 जना मागेको छ, यो चाहिँ प्रदेश प्रशासनको लागि। त्यस्तै गरी खरिदार पद खरिदारको चौथो तहको लागि स्थानीय प्रशासनको लागि 41 जना मागेको छ। त्यसै गरेर सहलेखापाल प्रदेश प्रशासनको लागि 13 जना मागेको छ। अनि सहलेखापाल स्थानीय प्रशासन लेखाको लागि 2 जना मागेको छ। यहाँ प्रदेश प्रशासनको लागि 13 जना मागेको छ भने स्थानीय प्रशासनको लागि 2 जना। अनि त्यस्तै गरेर आजलाई चाहिँ खरिदारको लागि 1 जना मागेको छ हैन, प्रदेश प्रशासनको लागि। त्यसै गरी स्थानीय प्रशासनको लागि 11 जना मागेको छ। त्यसै गरी सहलेखापालको प्रदेश प्रशासनको लागि 4 जना मागेको छ। त्यसै गरी स्थानीय प्रशासनको लागि 1 जना मागेको छ। त्यस्तै गरेर महिलामा खरिदारको प्रदेश प्रशासनको लागि 2 जना मागेको छ। अनि खरिदारको स्थानीय प्रशासनको लागि चाहिँ 10 जना मागेको छ महिला। सहलेखापालको लागि चाहिँ प्रदेश प्रशासन 3 जना मागेको छ, सहलेखापाल स्थानीय प्रशासन चाहिँ 1 जना मागेको छ है त। त्यसै गरेर दलितको लागि चाहिँ हेर्न सक्नुहुन्छ स्थानीय प्रशासनको लागि 2 जना, अनि त्यसै गरेर प्रदेश प्रशासनको लागि 1 जना मागेको छ। त्यस्तै गरेर प्रदेश प्रशासन सामान्य प्रशासनको लागि चाहिँ 1 जना मागेको छ। त्यस्तै गरेर सहलेखापालको लागि 1 जना मागेको छ। त्यस्तै मधेसीको लागि 2 जना मागेको छ, मुस्लिमको लागि 2 जना है। त्यस्तै गरेर अपाङ्गको लागि 1 जना, अनि खुल्ला सहायक महिला विकास निरीक्षक भनेको छ यहाँनिर। खुल्लाको लागि चाहिँ स्थानीय प्रशासनको लागि 4 जना मागेको छ। आजको लागि चाहिँ स्थानीय प्रशासनको लागि 2 जना मागेको छ। त्यसै गरेर महिला दलित छ। अनि त्यस्तै गरेर तपाईँले ज्येष्ठ यहाँ हेर्न सक्नुहुन्छ, प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर चौथो तहको पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्य क्षमताको मूल्याङ्कनद्वारा बढुवा हुने सूचना भनेको छ। यो चाहिँ बढुवाको लागि मागेको हो है। यो त हेर्न सक्नुहुन्छ, बढुवाको लागि प्रदेश निजामती सेवा प्राविधिकतर्फ बढुवा सूचना नम्बर भनेको छ। यो तपाईँले बढुवाको लागि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई काम लाग्ने चौथो तहको चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। यो चाहिँ अप्राविधिकतर्फ हो, बढुवाको लागि खरिदारको स्थानीय प्रशासनको लागि 9 जना बढुवाको लागि मागेको छ। अनि सहायक महिला विकास निरीक्षकको लागि चाहिँ पद सङ्ख्या 1 जना मागेको छ। अनि त्यस्तै गरेर प्राविधिकतर्फ प्रदेश निजामती सेवातर्फ भनेको छ फरेस्टर 1 जना, अहेब 1 जना, कोल्ड चेन असिस्टेन्स 1 जना, अनमी 1 जना अनि वैद्य 1 जना गरेको छ। अप्राविधिकतर्फ चाहिँ खरिदार प्रदेश प्रशासन सामान्य प्रशासनको लागि 2 जना, सहलेखापाल चाहिँ प्रदेश प्रशासनको लागि 3 जना गरेर मागेको छ। त्यसै गरी स्थानीय सरकार सेवातर्फ भनेको छ बढुवा है यो सबै। अनि असिस्टेन्ट सब इन्जिनियरिङको लागि पद सङ्ख्या 5 जना मागेको छ। अनि त्यस्तै गरेर अमिनको लागि 1 जना मागेको छ। नायब प्राविधिक सहायक भनेको छ जसलाई 3 जना मागेको छ। सेवा समूह स्थानीय कृषि प्रसार। अनि अप्राविधिकतर्फ खरिदारको लागि चाहिँ 9 जना मागेको छ। अनि सहलेखापाल नेपाली स्थानीय प्रशासन 1 जना मागेको छ है त। अनि त्यस्तै गरेर असिस्टेन्ट सब इन्जिनियरिङको लागि 25 जना मागेको छ है त। ओके, अनि त्यस्तै गरेर अर्को भनेको असिस्टेन्ट सब इन्जिनियरिङको लागि हेर्न सक्नुहुन्छ यो सर र लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। यो सर हेर्नु कहिले कहिले हुन्छ भनेको छ लिखित प्राविधिक तर्फको। अनि त्यस्तै गरेर अप्राविधिक तर्फको सामान्य प्रशासन लेखा खरिदार र लेखापालको चाहिँ तपाईँको परीक्षा प्रथम पत्र चाहिँ 2082 साल 2 महिना 3 गते अर्थात् जेठको 3 गते हुन्छ बिहान 7:30 बजे हैन। त्यसै गरी दोस्रो पत्र चाहिँ 2082 साल 3 महिना 14 गते अर्थात् असारको 14 गते हुन्छ दिनको 2 बजे है। कोशी प्रदेशको चाहिँ तेर्सो पेपर हुँदैन, दोस्रो पेपर मात्रै हुन्छ, पहिलो र दोस्रो पेपर मात्रै हुन्छ। अनि त्यस्तै गरेर दरखास्त दस्तुर भनेको रु 500 रुपियाँ छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 11 महिना 28 गते र दोब्बर दस्तुर तिरी 2081 साल 11 महिना 25 गतेसम्म दिन पाइनेछ, 11 महिना 18 गतेसम्म। त्यसै गरी दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको छ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। अनि त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि गते 11 महिना 26 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नुपर्नेछ भनेर चाहिँ यो अफलाइन गर्नुपर्ने हो। दरखास्तको माध्यम खुल्ला तथा समावेशीतर्फ विज्ञापन सबै पदहरूको अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका प्रस्तुत विवरण psconline.p1.gov.np बाट हेर्न सकिनेछ भनेको छ। अनि त्यस्तै गरेर पेश गर्नुपर्ने उम्मेदवारको उमेर हद 2081 साल 11 महिना 28 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। अनि पेश गर्नुपर्ने कागजात भनेको उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, तालिम अनुभव सम्बन्धी व्यावसायिक परिषद दर्ता नवीकरण भएको प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धी विज्ञापनमा तोकिएका कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ भनेको छ है त। ओके, ल यति नै हो।